यो दोरमा सैलुङ गाउँपालिका वार्ड नम्बर 4मा चाहिँ हिजोको दिनमा चाहिँ नि एउटा घटना घट्यो। त्यहाँ चाहिँ नि आफ्नो जेठानले चाहिँ नि ससुराली आएको ज्वाइँलाई चाहिँ नि कुटपिट गर्यो। कुटपिट गर्दाखेरि मान्छे बेहोस छ भनेर हामीलाई खबर आएको थियो। खबर आएपछि हामीले तत्काल प्रहरी परिचालन गरेर हामी घटनास्थलमा पुग्दाखेरि चाहिँ नि उहाँको मृत्यु भइसकेको रहेछ। त्यसपछि जो कुटपिट गर्ने मान्छे उहाँको जेठान हुनुहुन्थ्यो वीरबहादुर तामाङ, उहाँ नि करिब 60 वर्ष जतिको मान्छे हो र मृतक पनि 59-60 वर्षकै हाराहारीको। उहाँ चाहिँ त्यहाँ कुटपिट गरेर अब मान्छे मऱ्यो जस्तो भएपछि उहाँ त्यहाँबाट फरार हुनुभएको रहेछ। उहाँ चाहिँ ससुराली आउनुभएको, जो मृतक हुनुहुन्छ उहाँ चाहिँ ससुराली आउनुभएको। ससुराली आएपछि ससुरालीको दुई तिनजना दाजुभाइमा अर्को एउटा घरमा चाहिँ जान भनेर बाटोमा चाहिँ नि अगाडि आफ्नो श्रीमतीहरू बहिनीहरू आएपछि अनि उहाँहरू जो मृतक हुनुहुन्छ र जो हान्ने मान्छे हुनुहुन्छ जेठान, उहाँ चाहिँ सँगसँगै हिँडिराख्नु भयो। उहाँहरू दुईवटा मान्छे सामान्य सामान्य डिस्कस परेको थियो, डिस्कस गर्दै हिँड्नु भएको थियो भन्ने बुझ्यो हामीले उहाँको आफन्तबाट र उहाँ त्यहाँ सिनबाट भाग्नु भएको थियो। र हामीले खोज्यौँ खोज्यौँ खोज्दाखेरि चाहिँ नि आज हामीले बिहान 7:45 बजीतिर उहाँले चाहिँ त्यो खारपानी दोरमा सैलुङ 4कै खारपानी ठाउँमा आज पक्राउ गरेका छौँ हामीले।
मृतकको नाम चाहिँ के हो सर, कति वर्षको?
मृतक चाहिँ नि वर्ष प्रेमबहादुर तामाङ, उहाँ त्यही 59-60 वर्षको हाराहारीको उहाँ पनि। हान्ने मान्छे जो प्रहार गर्ने हुनुहुन्छ उहाँ पनि 60 वर्षकै हुनुहुन्छ वीरबहादुर तामाङ, र प्रेमबहादुर तामाङ मृतक हुनुहुन्छ उहाँ पनि 60 वर्षकै हाराहारीका हुनुहुन्छ।
कारण चाहिँ के रहेछ सर यो घटनाको? केही हामी
यसमा यो घटनामा त्यत्रो ठुलो कारण छ जस्तो केही देखिँदैन। यसमा चाहिँ घराइसी कुराहरू देखिन्छ। ज्वाइँ चाहिँ नि आफ्नो बिहेको कोसेली लिएर ससुराली आउनु भएको, ससुराली आउँदाखेरि ससुरालीमा चाहिँ नि जेठानहरू दुई तिनजना दाजुभाइ र त्यो सामान्य सामान्य कोसेलीहरूको कुरामा अब जो मृतक हुनुहुन्छ उहाँले अलिअलि मापासी पनि गर्नुभएको थियो भन्ने सुनिरहेको छ। त्यो चाहिँ हामीले पछि परीक्षणहरू पनि देखिएला। र त्यही कोसेली लिएर आउने क्रममा चाहिँ नि दाजुभाइहरूको घरमा जाने क्रममा सामान्य विवाद भएको छ र जो मृतक हुनुभएको छ उहाँलाई पनि त्यत्रो ठुलो चाहिँ प्रहार गरेको जस्तो देखिँदैन। हेर्दाखेरि चाहिँ सामान्य कुटपिटबाट चाहिँ नि अलिकति त्यस्तै ठाउँमा संवेदनशील ठाउँमा परेर मरेको जस्तो देखिन्छ।
केही हतियारहरू प्रयोग गरेको अवस्था छैन,
त्यो देखिँदैन। हामीले त्यो घटनास्थलमा पनि त्यो भेटेका छैनौँ र उहाँको शरीरमा हेर्दाखेरि त्यस्तो किसिमको चोटपटकहरू देखिँदैन। खालि लात्ती मुड्कीले हान्दाखेरि चाहिँ अलिकति सेन्सिटिभ ठाउँमा परेर तत्काल चाहिँ मृत्यु भएको जस्तो देखिन्छ।
हजुर, अब रामेछापमा पछिल्लो समय यस्तो घटना अलिकति बढ्दै पनि गएको छ। जस्तो सर आइसकेपछि पनि धेरै यस्तो केसहरू, एक दुईवटा केसहरू यहाँले हेर्नुभएको छ। जस्तो हाम्रो समाजमा यस्तो आपराधिक क्रियाकलाप पछिल्लो समय बढ्नुको चाहिँ पछाडि कारणहरूको खोजी नेपाल प्रहरीले केही गरेको छ हाम्रो जिल्लामा सर?
अब म आइसकेपछि पनि यस्तै टाइपका 4-5वटा नै घटनाहरू भइसके, कर्तव्य ज्यान सम्बन्धी घटनाहरू भइसके। म प्रत्येक घटनामा एनालाइसिस गर्दाखेरि एकदमै त्यत्रो ठुलो क्रोनिक कारणबाट पहिल्यैदेखि चाहिँ नि प्लान गरेर त्यस्तो गरेको देखिँदैन। दुई तिनवटा घटनामा सबै अलि आवेश प्रेरित टाइपबाट तत्काल उठेको रिसलाई चाहिँ थाम्न नसकेर तत्काल प्रहार गर्ने, प्रहार गर्दाखेरि चाहिँ अलिकति संवेदनशील ठाउँमा परेर मर्ने जस्तो देखिया छ। र जुन कारणहरू छ, कारण एकदमै सामान्यभन्दा सामान्य कुराहरू, मान्छेले तत्काल रिस उठ्छ त्यो खप्नै नसक्ने जस्तो देखिरहेछ कि त्यो कुरालाई अलिकति 1-1.5 मिनट चाहिँ कन्ट्रोल गर्न सक्दाखेरि घटना नघट्ने जस्तो देखिन्छ र त्यो क्षणिक आवेगलाई नै कन्ट्रोल नगरेको जस्तो देखिरहेछ कि त्यो घटनाहरू त्यस्तो देखिरहेछ। अब यही कुराहरूलाई हामीले आफ्नो टाइपबाट पनि अध्ययन गर्दैछौँ र यसलाई घटाउनलाई के गर्न सकिन्छ हामी त्यो कुराहरू गर्दैछौँ र हामीले आफ्नो उसमा पनि माथि कार्यालयतिर नै कुराहरूलाई राखेका छौँ, रिसर्चमा छ यो।
हजुर, पक्राउ परेको मान्छे मन्थली ल्याइसकेको अवस्था छ कि आउँदैछ कि?
पक्राउ परेको मान्छे चाहिँ अहिले बाटोमा हुनुहुन्छ र इन्सपेक्टर साहबको टोलीले चाहिँ गाडीमा हालेर बाटोमा आधा बाटोतिर आइपुग्नु भएको छ। यहाँ आइसकेपछि हामी कानुनी कारबाहीको लागि थप कुराहरू गर्छौँ।